हुन्छ, परमेश्वरलाई महिमा भएको होस् सबै कुराहरूबाट। र यहाँहरू सबैजनालाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, धन्यवाद प्रभुलाई सबै कुराहरूबाट। आज फेरि पनि तपाईँहरूसँग यसरी सङ्गति गर्न पाउँदाखेरि प्रभुलाई सबै कुराहरूबाट महिमा भएको होस्। र हाम्रो आदरणीय अङ्कल आन्टीलाई पनि धेरै धन्यवाद, एकदमै आशिषमय भजन हाम्रो बिचमा राखिदिनु भएको लागि। हुन्छ, हामी प्रभुको वचनलाई हेर्नेछौँ। र मैले सायद यो गएको हप्ताभन्दा अगाडि मैले कोबेमा बाँडेको वचन आज मैले यहाँको बिचमा राख्दैछु। र हामी संसारमा छौँ अनि प्रभुले तपाईँ र मलाई एउटा विशेष एउटा बोलावट दिनुभएको छ। उहाँको योजना हाम्रो जीवनमा एउटा अद्भुत छ। अनि प्रभु येशू ख्रीष्ट जब यो संसारमा हुनुहुन्थ्यो त्यतिखेर उहाँले गर्नुभएका कामहरू अद्भुत छन्। उहाँले गर्नुभएका कामहरूलाई देखेर मानिसहरूले उहाँलाई पछ्याइराखेको हामी देख्न सक्छौँ, होइन? तर पनि उहाँलाई पछ्याउने त्यो तरिकाहरू मानिसहरूको आफ्नै विभिन्न प्रकारको एउटा उद्देश्य लिएर चाहिँ मानिसहरूले उहाँलाई पछ्याइराखेको थियो। तर प्रभु सबै कुराहरू जान्नुहुन्थ्यो है, परमेश्वरलाई सबै कुराहरू थाहा थियो। उहाँलाई को मानिसले कसरी पछ्याइराखेको छ भन्ने कुरा सबै कुराहरू उहाँले थाहा पाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि उहाँले ती कुराहरू गर्दै गर्दाखेरि अनि अझै उहाँ किन यो संसारमा आउनुभयो है, उहाँलाई चाहिँ कसरी पछ्याउनु पर्छ भन्ने कुरा चाहिँ उहाँले जुन मानिसहरूलाई बताउनु भयो। अनि जुन कुराहरू आज हामी उहाँको वचनबाट हामी हेर्नेछौँ। यहाँहरूले मसँग लुका रची 10 अध्यायको 1 र 2 पदलाई हेर्न सक्नुहुन्छ। लुकाको पुस्तक 10 अध्यायको 1 र 2 शीर्षकमा 70 चेलाहरू पठाइएका भन्ने विषयमा हामी यहाँ पाउँछौँ। म यहाँहरूको लागि पाठ गर्नेछु लुका 10 अध्यायको 1 र 2 पदलाई। यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नुभएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई जना गरी पठाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। आमेन। हुन्छ, वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ प्रभु येशू ख्रीष्टले विशेष गरी होइन एउटा अचम्मको काम गर्नुभएको कुराहरू हामी देख्न सक्छौँ। उहाँलाई मानिसहरूले विभिन्न तरिकाले पछ्याइराखेको छ, तर प्रभु येशू ख्रीष्ट यो संसारमा किन आउनु भएको छ भन्ने कुरा उहाँले आफ्नो जीवनमा मात्रै नभएर उहाँलाई पछ्याउने मानिसहरूको जीवनमा पनि उनीहरूले त्यो कुरालाई चाहिँ थाहा गर्न सकोस्। उहाँलाई पछ्याउँदै गर्दाखेरि एउटा असल तरिकाले चाहिँ उहाँलाई पछ्याउन सकोस् भन्नको लागि चाहिँ प्रभुले यहाँ उनीहरूको बिचमा एउटा अचम्म काम गरिराख्नु भएको छ। अनि प्रियहरू, आज है प्रभुको राज्यमा खेतालाहरूको आवश्यकता छ। आजको विषय प्रभुको राज्यमा चाहिँ खेतालाहरूको आवश्यकता छ। अनि त्यो खेताला बन्न तपाईँ र म तयार छौँ। त्यो खेताला चाहिँ म हुँ भन्ने कुराहरू तपाईँ र मैले त्यो कुरालाई बुझिराखेका छौँ। अनि यहाँ प्रभु येशू ख्रीष्टले एउटा अचम्म काम गर्नुहुन्छ। त्यहाँ के गर्नुहुन्छ भन्दाखेरि उहाँले 70 जनालाई नियुक्त गर्नुभएको कुराहरू छ है। 70 जना नियुक्त गर्नुभयो र आफू जान लाग्नुभएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई जना गरी पठाउनुभयो है। दुई दुई जना गरेर चाहिँ येशूले पठाउनु भएको कुराहरू छ। उहाँ चाहिँ जान लाग्नु भएको ठाउँहरूमा, उहाँ चाहिँ त्यो गाउँमा, त्यो सहरमा, विभिन्न ठाउँहरूमा चाहिँ येशू ख्रीष्टले राज्यको सुसमाचारलाई लिएर उहाँ जानुहुन्थ्यो है। उहाँले चाहिँ वचनबाट मानिसहरूलाई चाहिँ सिकाउनुहुन्थ्यो। अनि यहाँनिर चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि उहाँ जानुभन्दा अगाडि उहाँले 70 जनालाई चाहिँ दुई दुई जना गरेर चाहिँ पठाउनु भएको कुराहरू हामी देख्न सक्छौँ है। 35वटा ग्रुप बनाएर चाहिँ उहाँले विभिन्न ठाउँमा चाहिँ एउटा परिचालन गर्नुभएको कुराहरू छ। आमेन। हेर्नुहोस् न, प्रभु येशू ख्रीष्टको एउटा कामलाई हामी कस्तो एउटा अचम्म तरिकाले देख्न सक्छौँ। सायद हामी भएको भए के गर्थ्यौँ होला प्रियहरू? हामी जम्मा 70 जना त छौँ, कहाँ यताउता जानु होइन, सबै एकै ठाउँमा भएर हामी केही गर्नुपर्छ, ग्रुपिङमा हामी केही गर्नुपर्छ, सायद हामी त्यो सोच्थ्यौँ होला। तर प्रभु येशू ख्रीष्टको तरिका तपाईँ र मेरो सोचभन्दा बाहिर छ प्रियहरू। हामी धेरैचोटि मैले जे गरिराखेको छु एकदमै मैले ठिक गरिराखेको छु, असल गरिराखेको छु हामीलाई लाग्छ।
तर हामी कतिचोटि प्रभुको आवाज सुन्न तयार हुँदैनौँ। मैले गरेको कुराहरू एकदमै ठिक छ, हेर्दाखेरि त तपाईँको 70 जनालाई ग्रुपमा एक ठाउँमा राखेर त्यहाँ कुनै पनि कुरा गर्ने हो भने कति राम्रो देखिन्छ होइन? हेर्दाखेरि त मान्छेको एउटा जमघट, त्यहाँ भेलाको कुराहरू, त्यहाँ एउटा सबै कुराहरूले हेर्दाखेरि नि वाह कति धेरै मान्छे भन्ने कुराहरू लाग्थ्यो होला। तर प्रभुको सोच, प्रभुको काम कति अचम्मको छ। तर उहाँले त्यसो गर्नु भएन। उहाँले दुई दुईजना गरेर 35वटा ग्रुप बनाएर विभिन्न ठाउँमा चाहिँ आफ्ना मानिसहरूलाई उहाँले परिचालन गर्नुभयो। तर हेर्दाखेरि झट्ट हेर्दाखेरि प्रभु येशूले के गर्नुभएको होला जस्तो लाग्छ। तर ती 35वटा ग्रुपले गरेका कामहरूलाई हामीले निहाल्ने हो भने प्रियहरू, उहाँको काम कस्तो एउटा अद्भुत छ, उहाँको रणनीति कस्तो अद्भुत छ होइन? 35 ठाउँमा के भएको छ? एकैचोटि अचम्म काम भएको छ होइन? उहाँले गर्नुहुने काम चाहिँ एउटा अचम्मको छ प्रियहरू। अनि आज विशेष गरी परमेश्वरले हाम्रो जीवनमा पनि यसरी नै उहाँले हाम्रो जीवनमा एउटा अचम्म काम गर्न खोज्दै हुनुहुन्छ, जुन चाहिँ तपाईँ र मेरो सोच विचारले होइन, हाम्रो आफ्नो तरिकाले होइन, उहाँको एउटा तरिकाले चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्न खोज्दै हुनुहुन्छ। अनि हामी उहाँको तरिकाले काम गर्न हामी तयार छौँ कि छैनौँ? हामी के कुरालाई एउटा प्रायोरिटी दिइराखेका छौँ होइन? त्यो 70 जना मानिसको एउटा झुन्डलाई हामी होइन एउटा सङ्ख्यात्मक रूपले हेर्दाखेरि धेरैजना भनेर हामी त्यसरी त्यो कुरालाई चाहिँ प्राथमिकता दिन्छौँ कि प्रभु यीशुले गर्नुभएको जस्तो तरिकाले चाहिँ हामी एउटा फिजिएर होइन थोरै समयमा पनि हामी एउटा ठुलो एउटा प्रभाव पार्छौँ। त्यो चाहिँ आज हामीलाई एउटा प्रभुले यहाँ एउटा अचम्मको कुराहरू सिकाउँदै हुनुहुन्छ। अनि हामी एफिसी 2:10 हेर्ने हो भने है, तपाईँ र म चाहिँ एउटा असल कामको निम्ति ख्रीष्टले तपाईँ र मलाई एउटा सिर्जना गर्नुभएको छ। एफिसी 2:10लाई म पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ एफिसी 2:10, किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिल्यैबाट ती तयार गर्नुभएको थियो। हालेलुया। तपाईँ र मलाई किन परमेश्वरले चुन्नु भएको रहेछ प्रियहरू? किन हामीलाई चाहिँ उहाँले अलग गर्नुभएको रहेछ त? किन भन्दाखेरि है, हामी असल कामहरूको निम्ति, तपाईँ र मलाई एउटा असल कामको निम्ति चाहिँ प्रभुले बोलाउनु भएको छ। उहाँको राज्यको निम्ति, उहाँको सेवाको निम्ति, उहाँको कामको निम्ति आज हामीलाई प्रभुले बोलाउनु भएको छ, हामीलाई अलग गर्नुभएको छ। हामी उहाँका है सिर्जना गरेका उहाँका हातका सिप हौँ भनेको छ। अनि हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। अब प्रियहरू, तपाईँ र मेरो आफ्नै सोच, हाम्रो आफ्नै विचारहरू होइन, प्रभुले यहाँ खोज्दै हुनुहुन्छ उहाँको इच्छा अनुसार है, उहाँको चाहना अनुसार चाहिँ आज हामीलाई उहाँले डोर्याउन खोज्दै हुनुहुन्छ। अनि तपाईँ र मैले उहाँको त्यो आवाजलाई सुन्न आवश्यक छ। उहाँले गर्नुहुने एउटा योजना, उहाँको काम चाहिँ एउटा अद्भुत छ। हाम्रो सोच, हाम्रो विचारभन्दा धेरै माथि छ। मानिसको एउटा बुद्धिमान है, एउटा बुद्धिमान मानिसको कुरा र अनि वचनमा हामी पाउँछौँ मानिसको बुद्धिमान है, बुद्धिको कुरा चाहिँ उहाँको मूर्खता अझै माथि छ कि परमेश्वरको मूर्खता हाम्रो बुद्धिका कुराहरूभन्दा पनि। त्यस कारणले गर्दा हामी धेरैचोटि मैले एकदमै सही गरिराखेको छु, हामीले असल गरिराखेका छौँ जस्तो लाग्छ। तर जब हामी परमेश्वरबाट उहाँको आवाजलाई हामी सुन्छौँ, उहाँको तरिकालाई हामी हेर्छौँ, हामी बुझ्न चाहन्छौँ भने परमेश्वरले चाहिँ हाम्रो बिचमा एउटा अचम्मको काम गर्न चाहनुहुन्छ। किनभने परमेश्वरले चाहिँ तपाईँ र मलाई एउटा खेतालाको रूपमा उहाँको महिमाको निम्ति, उहाँको राज्य विस्तारको निम्ति उहाँले हामीलाई चुन्नु भएको छ। आमेन। हामीलाई अलग गर्नुभएको छ प्रियहरू। अनि आज परमेश्वरले हामीलाई एउटै बोलाउनुको एउटै कारण छ। एफिसी 4:4-6 हामी हेर्छौँ भने होइन, एफिसी 4:4-6 हामीलाई उहाँले एउटा उद्देश्य दिनुभएको छ प्रियहरू। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएको थियो, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। हालेलुया। यहाँ हेर्नुहोस् त, तपाईँ र मलाई प्रभुले किन बोलाउनु भएको छ? हामीलाई एउटै आशामा बोलाएको थियो भनेको छ। एउटै कुराको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको छ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैमा एउटै परमेश्वर पिता जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। हालेलुया। आज हामीलाई एउटा विशेष कुराको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ है, एउटै कुराको लागि, अरू केही पनि होइन। तर हामी मण्डलीभित्र पनि देख्न सक्छौँ, प्रभुले मलाई यो कुराको लागि बोलाएको छ, उसलाई त्यो कुराको लागि। हामीमा धेरैचोटि एउटा विभाजनको कुराहरू हामी मण्डलीभित्र पनि देखिराखेका हुन्छौँ है। हामीले एउटा बुझ्न नसक्दाखेरि, हाम्रो आफ्नै विचारहरू हामीले ल्याउँदै गर्दाखेरि चाहिँ मण्डलीभित्र पनि अहिले के भएको छ, विभिन्न प्रकारको विचारहरू आइराखेको छ। त्यत्तिकै एउटा क्रिस्चियनिटीमा त्यो 45,000 भन्दा बढी डेनोमिनेसनहरू त्यत्तिकै हुँदैन प्रियहरू। मान्छेको आफ्नो एउटा विचार, आफ्नो एउटा कुराहरूले गर्दाखेरि यो कुराहरू भएको छ। तर मैले त्यो डेनोमिनेसनलाई चाहिँ खराब भन्न खोजेको होइन, तर हामीले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि मेरो बोलावट के हो, म के को लागि बोलाएको छु भन्ने कुरा चाहिँ हामी सबैजनाले बुझ्न एकदमै आवश्यक छ है। आज तपाईँ र म र उहाँको खेताला हुनको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको छ। आमेन। अनि उहाँको खेतालाहरूको त्यो आवश्यक है, उहाँको त्यो कामको निम्ति हामीले आफूले आफूलाई म के कुराको लागि चाहिँ बोलाएको छु भन्ने कुरा चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ। र हाम्रो एउटा बोलावट स्पष्टसँग प्रभु येशूले बताइदिनु भएको छ, हाम्रो बोलावट के हो भन्ने कुराहरू। चेलाहरू पनि सुरुमा अन्यल थियो हैन। अब प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा अगाडि चेलाहरूमा पनि के छ, हामीभन्दा को ठुलो, त्यो खालको उनीहरूमा थियो। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो, जो ठुलो हुन चाहन्छ ऊ सबैभन्दा सानो होस्, सेवक होस्। उहाँले त्यो कुराहरू भन्नुभयो। र उहाँले विशेष गरी अझै चेलाहरूलाई किन प्रभु येशूले उनीहरूलाई चुन्नुभयो, छान्नुभयो भन्ने कुराहरू अझै स्पष्टसँग बताउनको लागि उहाँले मत्ती 28:18-20 सम्म हामी हेर्छौँ भने ती कुराहरू पाउँछौँ। विशेष गरी हामी 19 पदलाई पढ्नेछौँ। मत्ती 28:19 पद। एकछिन म यता मिस्टेक गरेछु। 28:19 पद, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। हालेलुया। प्रभुले आज तपाईँ र मबाट खोज्नु भएको कुरा यही नै हो प्रियहरू, अरू केही पनि होइन है। हामी उहाँको चेला हुने कुराहरू, हामी उहाँलाई एउटा आराधना गर्ने कुराहरू, उहाँको महिमा गर्ने कुराहरू र अरू मानिसहरूलाई पनि उहाँको बारेमा बताएर चेला बनाउने कुराहरू है। पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो है। उहाँले भन्नुभएको कुरा यही नै हो। आज प्रभुले तपाईँ र मलाई एउटा यो अति नै महत्त्वपूर्ण एउटा जिम्मेवारी हामीलाई दिनुभएको छ है। अनि यो जिम्मेवारी पुरा गर्नको लागि चाहिँ हामीले आफूले आफूलाई एकदमै बुझ्न आवश्यक छ है। उहाँले हामीलाई यो एउटा जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारी पुरा गर्नको लागि हाम्रो आफ्नै ज्ञान, हाम्रो बुद्धिले सम्भव छैन हैन। हामी आफैमा मात्र यो सम्भव छैन। हामी हर समय हर घडी हामी प्रभुको त्यो प्रेमले भरिएर उहाँको त्यो एउटा हृदयले मात्रै हामी यो कुराहरू गर्न सक्छौँ है। अनि यो कुराहरू गर्नको लागि आज म तपाईँहरूको बिचमा 5वटा कुराहरू राख्नेछु। प्रभुले जुन एउटा हामीलाई एउटा खेतालाको रूपमा राख्नु भएको छ, आज उहाँको राज्यमा काम गर्नको लागि खेतालाहरूको एकदमै कमी छ प्रियहरू है। जबसम्म तपाईँ र हामीले आफूले आफूलाई बुझ्न सक्दैनौँ, तबसम्म हामी उहाँको एउटा खेताला भएर काम गर्न सक्दैनौँ। हामी प्रायः यहाँ खेती किसान गर्ने परिवारबाट नै धेरैजना छौँ। हामी त्यत्तिकै कोही मान्छेलाई खेताला बोलाउँदैनौँ होइन। केही काम भयो भने, काम विशेष पर्यो भने हामी खेताला बोलाउँछौँ र उसलाई हामी होइन ज्याला दिन्छौँ। ज्याला दिएको बापतमा एकदमै उसबाट हामी के खोजिराखेको हुन्छ त, काम खोजिराखेको हुन्छ। उसले चाहिँ नठगोस् होइन, एकदमै राम्रोसँग चाहिँ उसले इमान्दार भएर चाहिँ काम गरोस् भन्ने हाम्रो चाहना हुन्छ। तर पनि त्यो हुँदाहुँदै पनि कति यस्ता खेतालाहरू हुन्छन् जसले चाहिँ एउटा सही तरिकाले काम गर्दैन है। सबै खेतालाहरू चाहिँ एकदमै इमान्दारी र मेहनती हुन्छ भन्ने छैन। तर आज त्यसरी नै तपाईँ र मलाई पनि प्रभुले उहाँको राज्यको निम्ति काम गर्न आज हामीलाई एउटा खेतालाको रूपमा काम गर्नको लागि बोलाउनु भएको छ। त्यसको लागि आज हामीले केही कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू छ है। आज हामी जापानमा छौँ। प्रभुले हामीलाई यो ठाउँमा बोलाउनु भएको छ, यो ठाउँमा राख्नु भएको छ। सायद तपाईँहरूलाई कतिजनालाई लाग्छ होला म यो ठाउँमा चाहिँ मेरो आफ्नै इच्छाले, मेरो आफ्नै योजनाले म आएको हुँ, सायद त्यो लाग्न सक्छ होला, होइन? तर यदि तपाईँ जब प्रभुसँग नजिक भएर तपाईँ जानुहुन्छ, प्रभुसँग जब तपाईँको एउटा सम्बन्ध बढ्दै जान्छ, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ म मेरो आफ्नै इच्छाले चाहिँ यो यहाँ चाहिँ होइन रहेछ, प्रभुको एउटा इच्छा, उहाँको योजना अनुसार चाहिँ म यो ठाउँमा रहेछु भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुहुनेछ है। अनि जब तपाईँले त्यो कुराहरू थाहा पाउनुहुनेछ, त्यसपछि अनि परमेश्वरले काम गर्नुहुन्छ। जब हामी उहाँका खेतालाहरू हौँ भन्ने कुराहरू हामी जब थाहा पाउँछौँ प्रियहरू, त्यतिखेर हामी त्यतिकै बस्न सक्दैनौँ। प्रभुले हाम्रो जीवनमा एउटा अचम्म काम गर्नुहुन्छ है। त्यसपछि मेरो एउटा केही योगदान छ, मेरो एउटा केही भूमिका छ, मेरो जीवनमा केही एउटा परमेश्वरको योजना छ भन्ने कुरा चाहिँ हामीले त्यो कुरा महसुस गर्छौँ। त्यसपछि हामी प्रभुसँग प्रार्थना गर्छौँ अनि प्रभुले तपाईँ र मेरो जीवनमा एउटा अचम्म काम गर्नुहुन्छ। आमेन। आज हामी एउटा प्रभुको एउटा असल खेताला हुनको लागि तपाईँ र मैले गर्नुपर्ने कुराहरू धेरै छ प्रियहरू। हाम्रो आफ्नै ज्ञान, हाम्रो बुद्धिले होइन, अब हामीले उहाँको जस्तो एउटा सोच, एउटा विचार राखेर हामीले काम गर्नुपर्ने हुन्छ प्रियहरू। पहिलो नम्बरमा येशूले जस्तै तपाईँ र मैले पनि मानिसहरूसँग हाम्रो सम्बन्ध एउटा निर्माण गर्नुपर्ने हुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट जहाँ पनि जानुभयो उहाँले के गर्नुभयो? उहाँको जीवित वचनबाट मानिसहरूलाई शिक्षा दिनुभयो, उहाँले मानिसहरूलाई सुसमाचार सुनाउनु भयो, मानिसहरूलाई निको पार्नुभयो। त्यति मात्र होइन, उहाँले अन्तिममा जब मानिसहरू बेलुकी पख जब घर फर्किनुभन्दा अगाडि उहाँले कतिचोटि होइन 4000लाई 5000लाई खुवाएर पठाउनु भएको कुराहरू पनि हामी थाहा पाउँछौँ। मानिसहरूसँग उहाँले एउटा सम्बन्धलाई स्थापित गर्नुभएको कुराहरू छ। अनि आज तपाईँ र मलाई पनि प्रभुले यो जापानमा राख्नु भएको छ प्रियहरू। आज हामीले यो जापानमा कसरी एउटा सम्बन्ध निर्माण गरिराखेका छौँ? हामी मत्ती 22:39 हेर्छौँ भने प्रभु येशू ख्रीष्टले त्यहाँ सबैभन्दा एउटा महान आज्ञा, दोस्रो महान आज्ञाको बारेमा बताउनु भएको छ है। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गरेर उहाँले भन्नुभएको छ हैन। अनि हामी लुका 10:25 देखि 37सम्म हेर्छौँ भने त्यहाँ असल सामरीको दृष्टान्तको बारेमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यहाँ बताउनु भएको छ। यी कुराहरूले चाहिँ के बताउँछ भन्दाखेरि हामीले मानिसहरूसँग चाहिँ एउटा सम्बन्ध है निर्माण गर्नुपर्ने कुराहरू छ। आज हामीलाई प्रियहरू, हामी यसरी नेपालीहरूको बिचमा यसरी सङ्गति गर्छौँ होइन, हामी नेपालीहरू यसरी सङ्गति गर्छौँ, प्रभुलाई महिमा भएको होस्। कुनै समयमा हाम्रो प्रार्थना थियो होइन, जब हामी दुईजना तिनजना थियौँ त्यतिखेर हाम्रो प्रार्थना के थियो भन्दाखेरि हामीलाई धेरै गाह्रो थियो त्यो समयमा, धेरै हाम्रो नन क्रिस्चियन साथीहरू थियो। आज पनि होइन, कोबेमा अहिले मेरो धेरै सुरुवातदेखिको साथीहरू अहिले पनि हुनुहुन्छ। अनि कतिचोटि मलाई भन्नुहुन्छ, तपाईँहरूको चर्चमा त अहिले मान्छेहरू धेरै बढिसकेको रहेछ, हामीलाई त बोलाउनु पनि हुन्न भनेर भन्नुहुन्छ कि। अनि हामीलाई के छ, एकदमै गाह्रो भइराखेको छ। हामी धेरैचोटि हामीले सुरु सुरुमा त हामीले क्रिसमसको बेलामा हाम्रो नन क्रिस्चियन साथीहरूलाई पनि बोलाएर हामीले कार्यक्रमहरू गऱ्यौँ। तर बिस्तारै हाम्रो साथीहरू होइन, हाम्रो मण्डलीमा आफ्नै विश्वासीहरू बढ्दै गइसकेपछि अहिले हामीलाई त्यो होइन एकदमै गाह्रो भइराखेको छ म्यानेजमेन्ट गर्नको लागि पनि हामीले हाम्रो साथीहरूलाई बोलाउन सकिराखेका छैनौँ। अनि सुरु सुरुमा अनि ती साथीहरूसँग जब हामीले कुनै कार्यक्रमहरू गर्थ्यौँ, उहाँहरू हामी भाटामा पनि आउनुहुन्थ्यो अनि उहाँहरूले हामीलाई बोलाउनुहुन्थ्यो, हामी उहाँहरू कहाँ पनि जान्थ्यौँ। तर कतिचोटि जाँदै गर्दाखेरि हामीलाई धेरै गाह्रो हुन्थ्यो है। धेरैचोटि अब तपाईँहरूलाई थाहा छँदैछ, अब उहाँहरूले हामीलाई कुनै बर्थडेमा अथवा कुनै चाडको समयमा बोलाउनुहुन्थ्यो, त्यतिखेर अनि अब उहाँहरू जस्तै हामी पनि नाच्नु पर्ने हुन्थ्यो कतिवटा कुराहरूमा होइन, एकदमै गाह्रो हुन्थ्यो, मलाई धेरै औडा हुन्थ्यो। अनि मैले एउटै प्रभुसँग प्रार्थना के राखेको थिएँ भने, प्रभु हाम्रो मण्डलीमा धेरै मानिसहरू होस् होइन, ताकि मलाई अझै त्यस्तो जन्जालबाट चाहिँ मलाई तपाईँले बचाउनुहोस् भनेर म त्यसरी प्रार्थना गर्थेँ। त्यो मैले भन्न खोजेको कुरा हामी अरू मानिसहरूसँग हामीले सङ्गत गर्नु हुँदैन, उहाँहरू बाटोमा जानु हुँदैन भन्न खोजेको होइन प्रियहरू। हामी कसरी हिँडिराखेका छौँ, उहाँहरूसँग कसरी हाम्रो उठबस छ भन्न खोजेको कुराहरू। हामीले उहाँहरूसँग सम्बन्ध गाँच्ने भन्दैमा उहाँहरूसँग जतिखेर पनि बाइबलले नभनेको कुराहरू गरेर उनीहरूसँग सम्बन्ध गाँच्ने होइन, होइन? सम्बन्ध गाँच्दै गर्दाखेरि पनि हाम्रो पनि एउटा के छ, एउटा सीमारेखाहरू छ, वचनले भनेका कुराहरू छ, हामी कहाँनिर कतिसम्म जाने भन्ने कुराहरू छ प्रियहरू। अनि आज तपाईँ र मलाई एउटा चुनौती छ, मानिसहरूसँग आज हामीले एउटा सम्बन्ध गाँच्दै गर्दाखेरि बाइबलले हामीलाई के भन्छ, आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भनिराखेको छ, होइन? आज ती मानिसहरूको बिचमा हामी जाँदाखेरि हामी कसरी जान्छौँ, कसरी उनीहरूसँग हामी नजिक भइराखेको छौँ, उनीहरूलाई हामीले प्रभाव पारिराखेको छ कि उनीहरूले उल्टै हामीले प्रभाव पारिराखेको छ, यो चाहिँ हामीले सोच्न एकदमै आवश्यक छ प्रियहरू, है। प्रभुले तपाईँ र मलाई एउटा खेतालाको रूपमा पठाउनु भएको छ। हामी धेरैचोटि म एउटा ख्रिस्टको एउटा खेताला हुँ भन्ने कुराहरू हामीले बिर्सिराखेका हुन्छौँ। म ख्रिस्टको निम्ति एउटा बोलाएको मानिस हुँ भन्ने कुरालाई हामी बिर्सिराखेका हुन्छौँ। तर तपाईँ र मैले हो संसारसँग हामीले एउटा सम्बन्धमा हामी रहनुपर्छ, तर आज हामी होइन कसरी हामीले सम्बन्ध राखिराखेका छौँ। अनि यहाँ जापानमा तपाईँ देख्नुहुन्छ होइन, हामीलाई अब नेपाली जातिहरूको बिचमा मात्र होइन, हामी विशेष गरी चाहिँ जापानमा प्रभुले हामीलाई ल्याउनुको कारण चाहिँ के हो भने यहाँका मानिसहरूको निम्ति प्रार्थना गर्नको निम्ति, यहाँको मानिसहरूको निम्ति एउटा वास्ता गर्नको निम्ति हो। आमेन। तपाईँलाई थाहा छ जापानमा 1% भन्दा पनि क्रिस्चियन छैन। आज तपाईँ जापानको मण्डलीहरूमा जानुहुन्छ भने के छ, मण्डलीहरू खाली छ, मण्डलीमा बुढाबुढीहरू मात्र तपाईँ देख्नुहुन्छ। जापानको मण्डलीहरूमा एकदमै गाह्रो अवस्थाहरू देख्नुहुन्छ। तर आज तपाईँ र मैले प्रभु येशू ख्रीष्टले जस्तै चेलाहरूलाई जुन एउटा तरिकाले पठाउँदै हुनुहुन्छ, यदि हामी मानिसहरूको बिचमा अब हामी गएर त्यो खालको एउटा सम्बन्ध हामी राखेनौँ भने होइन, हामी यो देशलाई तपाईँ र मैले प्रभाव पार्न सक्दैनौँ। आज प्रभुले यो देशलाई बचाउनको निम्ति आज हामीलाई प्रभुले चलाउँदै हुनुहुन्छ। आमेन। आज प्रभुले हामीलाई यो देशमा ल्याउनु भएको छ। अनि त्यस कारणले गर्दाखेरि आज हामीलाई प्रभुले जुन जुन ठाउँमा राख्नु भएको छ, जसरी अघि प्रभु येशू ख्रीष्टले ती 70 जनालाई दुई दुईजना गरेर पठाउनु भयो, त्यसरी नै आज तपाईँ र मलाई प्रभुले विभिन्न ठाउँहरूमा राख्नु भएको छ। हामी काम गर्ने ठाउँहरूमा, पढ्ने ठाउँहरूमा होइन, ती ठाउँहरूमा हाम्रो सम्बन्ध हामीले कसरी राखिराखेको छौँ, मानिसहरूले हामीलाई प्रभाव पारिराखेको छ कि हामीले एउटा ख्रीष्टको प्रेमले उनीहरूलाई प्रभाव पारेका छौँ है, कि तपाईँ र म संसार जस्तै हामी भइसक्यौँ। प्रियहरू, तपाईँ र मेरो लागि चुनौती छ। आज हामीले कस्तो एउटा छाप छोडिराखेका छौँ। र दोस्रो कुरा, आज मानिसहरू है जापानमा एकदमै गाह्रो अवस्थामा छ है। अनि एकदमै मानिसहरू के छ, एक्लोपनको कुराहरू यहाँ हामी धेरै देख्छौँ। मानिसहरू वृद्ध वृद्धाहरू धेरै देख्छौँ होइन। धेरै कुराहरू यहाँ समस्या भए मानिसहरूमा एउटा समस्याको कुराहरू देख्न सक्छौँ। तर प्रभुको वचनले हामीलाई के भन्छ, हामीलाई एउटा मानिसहरूसँग एउटा असल व्यवहार गर्नको लागि, एउटा सामाजिक कामहरू गर्नको लागि, एउटा सेवा गर्नको लागि चाहिँ प्रभुको वचनले हामीलाई त्यो आज्ञा गर्छ। हामीले याकुब 1:27 हेर्छौँ भने होइन, र 2:15-17 हेर्छौँ भने काम बिनाको विश्वास के हुन्छ त? मृत हुन्छ। काम बिनाको विश्वास केही पनि होइन। हामीलाई चाहिँ जुन एउटा विश्वास हाम्रो छ त्यो अनुसारको एउटा काम गर्नको लागि चाहिँ प्रभुको वचनले हामीलाई घचघचाइराखेको छ है। प्रभुको वचनले चाहिँ त्यो हामीलाई आज्ञा दिइराखेको छ। अनि आज हामी यहाँ हामीले गर्नुपर्ने कुराहरू, जुन एउटा विश्वास हामी प्रभुमा राख्छौँ त्यो विश्वास अनुसार चाहिँ हामी यो ठाउँमा हामी त्यति चल्न सकिराखेका छौँ। हाम्रो एउटा विश्वासलाई हामीले काममा बदल्न सकिराखेका छैनौँ है। तर गर्नुपर्ने कामहरू धेरै छ प्रियहरू। आज ती मानिसहरूको बिचमा जो एक्लोपनमा छ, जो एउटा वृद्ध अवस्थामा छन्, उनीहरूलाई पनि तपाईँ र मैले एउटा प्रभाव पार्न सक्छौँ। एउटा ख्रीष्टको प्रेमले हामी जित्न सक्छौँ है। हाम्रो एउटा व्यवहारहरूले, हाम्रो कतिवटा कुराहरूले हामी जित्न सक्छौँ, मण्डलीले जित्न सक्छ। हामी यहीँ सधैँ यसरी नै अघि प्रभु येशू ख्रीष्टले 70 जनालाई पठाउनु भयो, त्यसरी नै हामी यहाँ 200-300 जना अहिले भइसकेका छौँ। यहीँ पोक परेर बस्ने हो कि हामी प्रभुले भन्नुभयो जस्तो अनुसार हामी जाने हो? हाम्रो लागि चाहिँ यो चुनौती छ। प्रभु येशू ख्रीष्टले जस्तो त्यो रणनीति, त्यो तरिका हामीले गरेनौँ भने प्रियहरू, तपाईँ र म जापानमा अझै 10 वर्ष बसौँ, 20 वर्ष बसौँ, हामी अझै यो ठाउँमा 10 वर्ष 20 वर्ष सङ्गति गरे पनि हामी यति नै हो, केही पनि हुनेवाला छैन है। तर प्रभुले जस्तो, उहाँको जस्तो एउटा सोच, एउटा विचार आज हामी हरेकमा आउन आवश्यक छ। हामी हरेकले चाहिँ म एउटा ख्रीष्टको एउटा खेताला हुँ भन्ने कुराहरू चाहिँ हामीले बिर्सिनु हुँदैन।
मण्डलीमा हामी यसरी भेला हुने भनेको उहाँलाई एउटा आराधना गर्न, हामी म ठिक छु, म एकदमै सही छु है भनेर एकअर्कालाई उत्साह दिनको निम्ति हो प्रियहरू, होइन? तर हाम्रो काम यहाँ भन्दा पनि हाम्रो एउटा रणभूमि, हाम्रो एउटा जुन काम गर्ने एउटा फिल्ड भनेको कहाँ हो? बाहिर हो। हामीले यो कुरालाई बिर्सिराखेको हुन्छ। चर्चमा जाने हो, चर्चमा सबै कुराहरू गर्ने हो, होइन? हामी त्यो मात्रै सोचिराखेको हुन्छ। तर तपाईँ र मेरो फिल्ड भनेको यहाँ होइन। हामीले गर्नुपर्ने काम भनेको चाहिँ बाहिर हो। आज मानिसहरू कति धेरै, होइन? प्रभु येशू ख्रीष्टले मानिसहरूको त्यो भिडलाई देख्नु हुँदै गर्दाखेरि उहाँ के हुनुभयो? हैरान हुनुभएको छ। गोठालो बिनाको एउटा भेडा जस्तै ती मानिसहरूलाई देखेर उहाँ दुखित हुनुभएको छ, उहाँ चिन्तित हुनुभएको छ। त्यही भएर अघि येशू ख्रीष्टले त्यहाँ चेलाहरूलाई के भन्नुभयो, होइन? तिमीहरूले प्रार्थना गर, स्वर्गको पितालाई चाहिँ तिमीहरूले प्रार्थना गर। अलि तल अघि हामीले पढ्दै गरेको लुका 10 अलिक तल पढ्छौँ भने त्यहाँ प्रभुले के भन्नुभएको छ? फसल त प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गरेर उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन्। है, फसल त धेरै छ, तर खेतालाको कमीको कुराहरू हामी यहाँ देख्न सक्छौँ। र अर्को कुरा, आज परमेश्वरले तपाईँ र मलाई एउटा फिल्डको रूपमा एउटा जापान देश दिनुभएको छ, यो ठाउँमा हामीलाई राख्नुभएको छ, होइन? अब यो देशलाई कसरी जित्ने, कसरी यहाँको मानिसहरूलाई एउटा प्रभुको एउटा सुसमाचार सुनाउने, कसरी यहाँको मानिसहरूलाई एउटा प्रभुको त्यो प्रेममा है उनीहरूलाई चाहिँ हामीले सुसमाचार सुनाउने, तपाईँ र मलाई एउटा च्यालेन्जिङको कुराहरू छ। अनि हामी मिसनरीहरूलाई हेर्छौँ भने उनीहरू जहाँ चाहिँ क्रिस्चियनहरू छैन, होइन, जहाँ चाहिँ सुसमाचार पुगेको छैन, जहाँ दुःख छ, जहाँ चाहिँ दुर्गम छ, जहाँ चाहिँ एकदमै समस्यामा छ, उनीहरू त्यहीँ नै जान्थ्यो। हाम्रो छिमेकी इन्डियालाई हेर्ने हो भने, होइन, नागाल्यान्डको कुराहरू हामी सुन्छौँ, जहाँ चाहिँ कति मिसनरीहरूलाई चाहिँ त्यहाँ मारेर मासु खाएको कुराहरू हामी सुन्छौँ पहिला पहिला। तर आज तपाईँ त्यो नागाल्यान्डमा जानुहुन्छ भने 100% क्रिस्चियनहरू पाउनुहुन्छ। इन्डियाको बरु अरू ठाउँहरू त्यति राम्रो छैन, त्यहाँको मानिसहरू एकदमै शिक्षित, त्यहाँका मानिसहरू एकदमै त्यो एउटा प्रेमले भरिएको मानिसहरू, होइन, एउटा उदाहरणीय मानिसहरू हामी त्यहाँ देख्न सक्छौँ। किन भन्दाखेरि उनीहरूले आफूलाई त्यो ठाउँमा, होइन, एउटा ख्रिस्टको एउटा खेतालाको रूपमा चाहिँ आफूलाई चाहिँ त्यो ठाउँमा त्यो गाह्रो अवस्थाहरू हुँदाखेरि पनि त्यहाँ चाहिँ आफूलाई उनीहरूले परिचालन गर्यो है। उनीहरूले त्यहाँ आफ्नो जीवन चाहिँ एउटा ख्रिस्टको निम्ति चाहिँ एउटा खेताला भएर उनीहरूले चाहिँ एउटा सही तरिकाले चाहिँ त्यहाँ काम गरेको हामी देख्न सक्छौँ। त्यही भएर आज हामीले यो देशलाई प्रभुको त्यो प्रेमले जित्नको लागि आज हामीलाई पनि धेरै प्रकारको चुनौतीहरू छ। हामीले यो बिर्सिनु हुँदैन हामी किन यो देशमा छौँ भन्ने कुरा है। प्रभुले विशेष गरी हामीलाई यो ठाउँमा यो देशको लागि प्रार्थना गर्नको लागि, यहाँका मानिसहरूको निम्ति एउटा वास्ता फिक्री गर्नको निम्ति प्रभुले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। किनभने उहाँले तपाईँ र मलाई एउटा विशेष उद्देश्यले, होइन, विशेष कामको निम्ति उहाँले हामीलाई अलग गर्नुभएको छ। अनि यहाँ हामी विशेष गरेर अब हामीले यो देशलाई यदि प्रभुको त्यो प्रेमले जित्ने हो भने यहाँको मानिसहरू जस्तै तपाईँ र म हुनुपर्छ। कतिवटा कुराहरू हामीले उनीहरू जस्तै हामी आफूले आफूलाई ढाल्नुपर्छ। कतिवटा मिसनरीहरू जब कुनै ठाउँमा जाँदाखेरि उनीहरूले त्यहाँको भाषा, त्यहाँको वेशभूषा, त्यहाँको संस्कृति सबै कुरालाई अध्ययन गरेर जाने गर्छ कि मिसनरीहरूले। त्यतिकै जाँदैन उनीहरू। उनीहरू प्रभुसँग धेरै प्रार्थना गर्छ सुरुमा, होइन? उनीहरू त्यहाँको सबै कुराहरू, त्यहाँ के छ कस्तो छ त्यो सबै कुराहरू बुझेर उनीहरू त्यहाँ जाने गर्छ। त्यो के भन्दा एउटा रणनीति हो कि त्यो भनेको एउटा चाहिँ एउटा तयारी हो। त्यसरी नै आज हामीले पनि यो देशमा है, हामीले एउटा तपाईँ र मैले चाहिँ हामीले प्रभुसँग एकदमै प्रार्थना गर्नुपर्छ, होइन? प्रभुले तपाईँ र मेरो जीवनमा एउटा अचम्म काम गर्नुहुन्छ। हामी पहिलो कोरिन्थी 9:19-22 त्यहाँ पावलले के भन्छ भने है, पावल पनि यसरी सुसमाचारको लागि विभिन्न ठाउँमा जाँदै गर्दाखेरि पावलले त्यहाँ यस्तै खालको एउटा रणनीति अपनाएको कुराहरू हामी पाउँछौँ। 9:19-22 दुर्बलहरूलाई जितु भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने, सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैको निम्ति म सब थोक बने, सुसमाचारका आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। हालेलुया। है, यहाँ पावलले के भन्दैछ? दुर्बलहरूलाई जितौँ भनेर म दुर्बल नै बनेको छु, हैन? जस्तो मानिस रोमीहरूको अगाडि रोमी जस्तै पावल, यहुदीहरूको सामु यहुदी जस्तै, त्यो तरिकाले चाहिँ उसले आफूलाई त्यहाँ है परिचालित गरेको हामी देख्न सक्छौँ। उसले एउटा अचम्म तरिकाले त्यहाँ चाहिँ एउटा रणनीति अपनाएको कुराहरू छ। विशेष गरी एउटा मानिसको पृष्ठभूमि अनुसार एउटा बदलेको कुराहरू त्यहाँ हामी देख्छौँ, हैन? तपाईँ र म पनि कतिचोटि हामी एउटा मानिसको पृष्ठभूमि अनुसार हामी बदलिनु पर्ने हुन्छ कतिचोटि। तर एउटा ध्यान दिनुपर्ने कुराहरू, सुसमाचारको सत्यतालाई हामीले कहिले पनि बदल्नु चाहिँ हुँदैन। हालेलुया। तपाईँ र म कतिचोटि हामी बदलिनुपर्छ, तर हामीले सुसमाचारलाई चाहिँ कहिले पनि बदल्नुहुन्न। हाम्रो आफ्नै कुराहरू लाद्नु हुँदैन प्रियहरू, है। प्रभु येशू ख्रीष्टले गर्नुभएको जुन त्यो कुराहरूलाई, हैन, हामीले एकदमै ध्यान दिनुपर्छ। र विशेष गरी अब हामीले जापानमा पनि धेरै कुराहरू तपाईँ र मेरो एउटा जिम्मेवारीहरू छ, हामीले हाम्रो एउटा कर्तव्य छ। अब तपाईँले जापानमा, हैन, अब हामी यसरी सेवा सङ्गति गर्छौँ अनि गर्दै गर्दाखेरि धेरैचोटि हामीलाई चुनौती आइराखेको हुन्छ। अब उनीहरू एकदमै शान्त स्वभावको हुन्छ, हामीलाई अलिकति अब हैन डडुङ डुडुङ मनपर्छ, अलिकति हो हल्ला मनपर्छ। त्यो कुराले पनि धेरै के भइराखेको हुन्छ, गाह्रो भइराखेको हुन्छ। तर धेरैचोटि हामी एकदमै होसियारी हुनुपर्छ प्रियहरू, है। हामी आफूलाई मात्र हेर्छौँ धेरैचोटि, तर त्यो होइन रहेछ, हामीले अरूलाई पनि हेर्नुपर्ने हुँदो रहेछ, हैन। यदि ख्रीष्टमा हामी अरूलाई जित्न छ भने हामी कतिचोटि त्यो व्यक्ति जस्तै हामी बनिदिनु पर्ने। तर तपाईँ र मैले एउटा याद गर्नुपर्ने कुरा चाहिँ एउटा त्यो ख्रीष्टको एउटा प्रेम, ख्रीष्टकोमा भएको त्यो एउटा सुसमाचारका कुराहरू छ, त्यो कुरालाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन, है। हामी को हौँ भन्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। ए हामी त अब मान्छे जस्तो मान्छेसँग त्यस्तै हुनुपर्ने रहेछ भनेर हामीले चाहिँ अब त्यस्तै बन्नुपर्ने रहेछ भनेर हामी, हैन, त्यस्तै बन्न भन्न खोजेको होइन। म को हुँ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन त्यो गर्दै गर्दाखेरि। र अर्को कुरा, यहाँ धेरै प्रकारको मानिसहरूमा एउटा समस्याका कुराहरू हामी देख्छौँ जापानमा। अब हेर्दाखेरि त भौतिक कुराले एकदमै सुसम्पन्न देश छ, तर पनि एउटा आत्मिक कुरामा हेर्ने हो भने धेरै प्रकारको, हैन, यो देशमा हामी समस्याका कुराहरू देख्न सक्छौँ। तर तपाईँ र म एउटा ख्रीष्टलाई चिनेका मानिसहरू, जीवन के हो भन्ने कुराहरू हामीलाई राम्रोसँग थाहा छ, हैन? हामी को हौँ भन्ने कुराहरू पनि हामीलाई राम्रोसँग थाहा छ। र हामीले थाहा पाइसकेका छौँ कि हामीलाई किन परमेश्वरले यो ठाउँमा ल्याउनु भयो भन्ने कुरा पनि हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ र म हामी उहाँको एउटा खेताला जस्तै भएर हामी आफूले आफूलाई एउटा तयार गर्नुपर्ने कुराहरू, हामी अब होसियारी हुनुपर्ने, खडा हुनुपर्ने कुराहरू छ प्रियहरू। र आज मानिसहरूमा विभिन्न प्रकारको एउटा समस्याहरू छ। त्यो समस्याको समाधान कहाँ छ? प्रभु येशू ख्रीष्टमा छ। आमेन। चाहे त्यो आत्मिक समस्या होस्, चाहे त्यो भौतिक समस्या होस्, सबै प्रकारको समस्याको समाधान चाहिँ येशू ख्रीष्टमा मात्रै छ। मानिसहरूले हो सुरुमा बुझ्दैन, जान्दैन, तर पनि उहाँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ सत्यको परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मैले, है, ती दुःखमा परेका मानिसहरूलाई, त्यो एक्लोपनमा परेका मानिसहरूलाई तपाईँ र मैले यूहन्ना 14:18 अनुसार भन्नुपर्छ, तपाईँ कहिले पनि एक्लो हुनुहुन्न भनेर हामीले त्यो निश्चय हामीले तपाईँ र मैले गराउनुपर्छ प्रियहरू। समस्या कहाँनिर छ भने तपाईँ र म नै एक्लोपन भएको, है, हामी नै रित्तिएको, हामी नै अब खतम भएको जस्तो हामी धेरैचोटि सोच्छौँ। तर प्रभुले तपाईँ र मलाई ती गाह्रो परेका मानिसहरूको बिचमा, है, उनीहरूलाई उत्साह दिनको लागि चाहिँ प्रभुले हामीलाई चलाउँदै हुनुहुन्छ।
अनि आज मानिसहरूमा एउटा विश्वासका कुराहरू उनीहरूले पाउन गाह्रो छ है। जता पनि एउटा धोकाका कुराहरू, जता पनि चोटका कुराहरू मानिसको बिचमा छ। मानिसहरू परिवर्तन हुन्छ, मानिसहरू एउटा देखावटी कुराहरूमा होइन, मानिसहरू एउटा भइन्जेलसम्म मात्रै धेरै कुराहरूले मानिसहरूमा के हुन्छ त, एउटा स्वार्थपनका कुराहरू छ। त्यसले गर्दाखेरि मानिसहरू वाकदिक छन्। तर पनि तपाईँ र मैले भन्न सक्नुपर्छ, हितोपदेश 18:24 अनुसार येशू कहिले पनि नबदलिने उहाँ मित्र हुनुहुन्छ भनेर ती मानिसहरूलाई तपाईँ र मैले ढाडस दिन सक्नुपर्छ प्रियहरू है। अनि सबैमा यीशुको त्यो अटल प्रेमको त्यो गहिराईको सम्झना तपाईँ र मैले गराउनुपर्छ। हामी कहिले पनि हामीलाई एउटा नत्याग्ने, नछोड्ने, आफ्नो आँखाको त्यो नानीलाई भन्दा पनि अझै बढी त्यो जोगाइराख्ने, त्यो बढ्ता प्रेम गर्ने त्यो यीशुको प्रेम आज मानिसहरूलाई तपाईँ र मैले सम्झाउनु पर्नेछ है। अनि हामी यस्तो प्रेम जो चाहिँ जस्तो सुकै एउटा पापी मानिसले पनि उहाँलाई जब हृदयमा विश्वास र मुखले स्वीकार गर्छ भने त्यसको उद्धार हुनेछ। त्यो प्रेम उहाँले हामीलाई दिनुभएको छ। र अर्को कुरा, आज मानिसहरू विभिन्न प्रकारको एउटा समस्यामा छ है। हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरै प्रकारको समस्यामा छन्। अनि सबै त्यो आफ्ना फिक्रीहरू, त्यो समस्याहरू चाहिँ यीशुमा राख भनेर प्रोत्साहन तपाईँ र मैले दिन सक्नुपर्छ। जुन कुरा चाहिँ हामी पहिलो पत्रुस 5:7 पाउँछौँ होइन। आज सबै कुराको त्यो समाधान कहाँ छ त? यीशुमा छ प्रियहरू। सबै कुराको समाधान यीशुमा छ। अनि हामी धेरैचोटि यो कुरालाई हामी बिर्सिराखेका हुन्छौँ है, हामी आफैले बिर्सिराखेका हुन्छौँ। अनि आज तपाईँ र मलाई प्रभुले एउटा खेतालाको रूपमा राख्नुभएको छ। हाम्रो जिम्मेवारी एउटा ठुलो छ। प्रभुले हामीलाई एउटा महत्त्वपूर्ण एउटा जिम्मेवारीको रूपमा हामीलाई उहाँले राख्नुभएको हुँदाखेरि अब हामी है त्यो कुरालाई बुझेर हामी चाहिँ मानिसहरूलाई एउटा प्रभाव पार्न, उहाँको प्रेमले जित्नको लागि, उहाँमा भएको त्यो उद्धार मुक्ति मानिसहरूलाई बताउनको लागि चाहिँ हामी अब खडा हुन आवश्यक छ। हामी यहाँ मण्डलीमा मात्र होइन, होइन? अब हामी यहाँ मण्डलीमा आउने, 2 घन्टा कराउने जाने मात्र होइन प्रियहरू। अब हामीले प्रभु येशू ख्रीष्टले जस्तो त्यो एउटा रणनीति हामीले अपनाउन आवश्यक छ। उहाँले जस्तो अब त्यो ग्रुप ग्रुप बनाएर अब हामी निस्किन आवश्यक छ। म चाहिँ एउटा खेताला हुँ भनेर अब काम गर्ने ठाउँहरूमा, पढ्ने ठाउँहरूमा अब हामी खेताला जस्तै भएर चाहिँ हामी काम गर्न जरुरत छ प्रियहरू है। अनि ती कुराहरू गर्नको लागि अघि मैले भनेको ती 5वटा कुराहरू होइन, एउटा कुरा चाहिँ हामीले एउटा हाम्रो सम्बन्धलाई एउटा निर्माण गर्ने कुराहरू छ। एउटा कुरा चाहिँ अर्को चाहिँ हाम्रो काम बिनाको विश्वास मरेतुल्य हुन्छ भनेर हाम्रो जस्तो एउटा विश्वास छ प्रभुप्रति, त्यो खालको अब काम हामीले देखाउनु पर्नेछ होइन। अनि जस्तो मान्छेसँग म त्यस्तै भएँ भनेर पावलले भन्नुहुन्छ, अनि हामी पनि त्यस्तै बन्नुपर्छ। तर हामीले त्यो सुसमाचारको सत्यतालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। म को हुँ भन्ने कुरालाई चाहिँ हामी बिर्सिनु हुँदैन। र अर्को कुरा है, हामीले सबै कुरा चाहिँ एउटा ख्रिस्टमा समाधान छ, त्यो हो नि होइन र? सबै कुरा ख्रिस्टमा समाधान छ नि। जब तपाईँ र मैले कसैको निम्ति प्रार्थना गरिदिन्छौँ भने प्रभुले त्यहाँ काम गर्नुहुन्छ, प्रभुले तुरुन्तै त्यहाँ रिजल्ट दिनुहुन्छ प्रियहरू। तपाईँ र मलाई उहाँले अधिकार दिनुभएको छ। तर यहाँ समस्या के छ? हामी आफूले आफूलाई चिनिराखेका छैनौँ। र अर्को कुरा है, हामीले गर्नुपर्ने कुरा चाहिँ एउटा निरन्तर र धैर्यपूर्ण तरिकाले चाहिँ तपाईँ र मैले निरन्तर प्रार्थना गर्नुपर्छ। अघि हामीले त्यहाँ हेर्दै गरेको लुका 10:2 पनि त्यहाँ तिमीले प्रार्थना गर भनेर प्रभुले भन्नुहुन्छ। निरन्तर प्रार्थना गर्ने कुराहरूमा मत्ती हामी 9:37 र 38 हेर्छौँ भने पनि त्यहाँ पनि प्रार्थना गर्ने कुरालाई बढी जोड दिएको छ। लुका 18:1 पनि अनि पहिलो थेसलोनिकी 5:17 पनि हामीले चाहिँ निरन्तर प्रार्थना गर्नुपर्ने कुराहरू छ प्रियहरू है। तपाईँहरूलाई कतिचोटि लाग्न सक्छ मैले के नै गर्न सक्छु र, त्यो लाग्न सक्छ। हामी धेरै कुराहरू गर्न सक्छौँ प्रियहरू है। सबैभन्दा महत्त्वपूर्ण कुरा हामी गर्न सक्छौँ त्यो हो प्रार्थना। के हामी जापान देशको लागि हामी वास्ता फिक्री गरेर हामीले प्रार्थना गरिराखेका छौँ? यहाँको मानिसहरूको निम्ति हामी यीशु ख्रीष्टले जस्तै ती मानिसहरूलाई देखेर उहाँ, त्यो भिडलाई देखेर उहाँ हैरान हुनुभयो।
हैन? त्यत्तिकै येशू ख्रीष्टले ती 35 जना मानिसलाई 35 वटा ग्रुप बनाएर पठाउनु भएको होइन प्रियहरू। त्यो एउटा वास्ता फिक्री गरिकन उहाँले पठाउनु भएको, त्यत्तिकै पठाउनु भएको छैन, एउटा उद्देश्य सहित पठाउनु भएको छ। उहाँको राज्यको सुसमाचार चाहिँ पुर्याउनको लागि चाहिँ उहाँले पठाउनु भएको छ। त्यो गाउँ बाँचोस्, त्यो सहर बाँचोस्, त्यो सत्यतालाई चाहिँ उनीहरूले बुझोस् भनेर चाहिँ प्रभु येशूले पठाउनु भएको छ। अनि त्यो सत्यतालाई बुझेर हैन कि हामी आफैमा सीमित राख्ने अथवा हाम्रो यही मण्डलीमा मात्रै सीमित राख्ने कि हामी बाहिर जाने, निस्किने, मानिसहरूलाई बताउने, त्यो चाहिँ तपाईँ र मेरो लागि चुनौती छ। अब हामी मण्डलीको आँखा खोल्न आवश्यक छ प्रियहरू। प्रभुलाई महिमा होस्। हामी सयौँजना मानिसहरू भइसकेका छौँ, हैन? हामीले गर्नुपर्ने कुराहरू धेरै छ, हामी धेरै कुराहरू गर्न सक्छौँ यदि हामी ख्रीष्टको त्यो रणनीतिलाई, उहाँको त्यो योजनालाई, उहाँको त्यो तरिकालाई यदि हामी बुझ्न चाहन्छौँ, उहाँको जस्तो त्यो एउटा हृदय हामीमा छ भने हामी धेरै कुराहरू यहाँ गर्न सक्छौँ है, धेरै कुराहरू गर्न सक्छौँ। आफूलाई कमजोर नसोच्नुहोस्। हामी धेरैचोटि देखेका कुराहरूलाई, हैन, हामी ग्रुपिङका कुराहरूलाई, सङ्ख्याका कुराहरूलाई हामी बढी प्रायोरिटी दिन्छौँ, तर त्यो होइन। सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामी प्रभुमा के सोच्छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यदि हामी साँच्चै नै मानिसहरूको एउटा वास्ता गर्छौँ, मानिसहरूको हामी फिक्री गर्छौँ, मानिसहरूलाई देख्दाखेरि हामीलाई पनि दुःख लाग्छ, यो मानिसहरू चाहिँ बाँच्नुपर्छ, प्रभु यो मानिसहरूले चाहिँ तपाईँको राज्यमा यो मानिसहरू पनि जानुपर्छ भन्ने कुरा यदि तपाईँ र मैले त्यो खालको एउटा फिक्री, त्यो वास्ता हामी गर्छौँ, हाम्रो हृदयमा त्यो कुराले टच गर्छ भने प्रभु त्यहाँ खुसी हुनुहुन्छ प्रियहरू। प्रभुले चाहनुभएको कुरा पनि त्यही नै हो। येशू ख्रीष्ट यो संसारमा आउनु कुराको मेन उद्देश्य नै त्यही नै हो, सबै मानिस बाँचोस् भन्नको निम्ति उहाँ आउनुभएको, सबै मानिसले उहाँलाई त्यो सत्यतालाई चिनुन् जानुन् भन्नको लागि उहाँ आउनुभएको, होइन? अनि उहाँको त्यो वचनलाई, उहाँको त्यो सत्यतालाई, उहाँको त्यो प्रेमलाई मानिसहरूको बिचमा हामीले नलगे कसले बुझाउने, होइन? कसरी उनीहरूले जान्ने, कसरी थाहा गर्ने? त्यस कारणले गर्दाखेरि हामीले आफूले आफूलाई कमजोर नसोचौँ। हामी उहाँका खेतालाहरू हौँ अनि उहाँको राज्यको लागि आज तपाईँ र म जस्तो एउटा खेतालाको एकदमै कमी छ प्रियहरू, एकदमै कमी छ है। हामी प्रभुका जनहरू धेरै देख्छौँ, हेर्नुहोस् त चर्चमा अटाइ नअटाइ छ, तर यो सङ्ख्याले हुनेवाला केही पनि छैन है। आज यहाँ विश्वासीको सङ्ख्या होइन, यहाँ ख्रीष्टले चाहनुभएको उहाँको चेलाको सङ्ख्याको खाँचो छ है। उहाँले सङ्ख्या चाहनुभएको भए त 4000 5000ले पनि उहाँलाई पछ्याइसकेको थियो, उहाँले लाखौँ मानिसहरू सङ्ख्यामा ल्याउन सक्नुहुन्थ्यो, तर किन 12 जनालाई मात्रै उहाँले चुन्नुभयो त? किन ती 12 जनालाई मात्रै उहाँले चलाउनु भयो त है? त्यसले गर्दाखेरि प्रियहरू, आज तपाईँ र म कमजोर छैनौँ, होइन? हामीले आजबाट नै आफ्नो एउटा सोच विचारलाई हामीले परिवर्तन गर्नुपर्छ। म चाहिँ एउटा ख्रीष्टको हुँ, मेरो जीवनमा चाहिँ परमेश्वरको एउटा महान योजना छ, मैले गर्नुपर्छ भन्ने खालको त्यो एउटा हृदय आज हामीमा हुनु एकदमै जरुरत छ है। त्यो भयो भने परमेश्वरले अचम्म तरिकाले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ नि। आमेन है। यो देशमा मेरो भाषा छैन, यहाँको मान्छेले सुन्दैन, यहाँको मानिसले मेरो कुरालाई पत्याउँदैन, त्यो तपाईँ र मेरो एउटा बहाना मात्रै हो। मोसाले पनि त्यो कुरालाई त सुरुमा त भनेको थियो नि, म भगभगे छु, म बोल्न जान्दिनँ, तर त्यो होइन प्रियहरू है। यदि हामी साँच्चै नै हृदय चाहिँ हाम्रो कस्तो छ, सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा थियो। यदि तपाईँ र ममा साँच्चै नै त्यो ख्रीष्टको हृदय छ भने हाम्रो मण्डलीबाट प्रभुले एउटा अचम्म काम गर्नुहुन्छ। आमेन। अनि म यो चाहन्छु हाम्रो मण्डलीमा पनि त्यो ख्रीष्टको जस्तो एउटा हृदय, उहाँको जस्तो त्यो एउटा रणनीति अपनाउने, होइन, त्यो खालको एउटा उहाँको त्यो कुरालाई सुन्ने, उहाँको त्यो इच्छालाई खोज्ने त्यो व्यक्ति चाहिँ हामी बन्न सकौँ है। त्यो भयो भने परमेश्वरले अचम्म तरिकाले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आउनुहोस् हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ कति महान हुनुहुन्छ। हाम्रो सोच, हाम्रो विचार, हाम्रो गराइ भन्दा तपाईँले गर्नुहुने कुराहरू कति अचम्मको छ प्रभु। तपाईँले आफ्ना मानिसहरूलाई विभिन्न ठाउँहरूमा पठाउनु भयो प्रभु। यसबाट हामी थाहा पाउँछौँ तपाईँले मानिसहरूलाई कति धेरै प्रेम गर्नुहुन्छ।
मानिसहरूलाई कति धेरै तपाईँ वास्ता गर्नुहुन्छ, तर पनि प्रभु हामी तपाईँलाई चिनेर बुझेर पनि हामी यो कुराहरू थाहा गरिराखेका छैनौँ। हामी मानिसहरूसँग दिनौँ दिन हामी ठोकिन्छौँ, तर पनि प्रभु तपाईँको जस्तो त्यो एउटा हृदय हामीमा छैन। प्रभु आज तपाईँले मण्डलीलाई भन्दै हुनुहुन्छ, फसल प्रशस्त छ, खेतालाको कमी छ। प्रभु हामी तपाईँको खेतालाहरू बन्न सकिराखेका छैनौँ, किनभने हामीले त्यो फसलहरू कटनी गरेर तपाईँको भण्डारमा हामीले ल्याउन सकिराखेका छैनौँ पिता। हामी त एउटा देखिएको झुन्ड मात्र भइराखेका छौँ, तर तपाईँ परम प्रभुले त्यो फसल भित्राउने खेतालो नै तपाईँले खोज्दै हुनुहुन्छ पिता। तपाईँको राज्यको निम्ति कटनी गर्ने त्यो खेतालो नै तपाईँले खोज्दै हुनुहुन्छ। अनि प्रभु हामीलाई तपाईँले त्यो खेतालो बनाउनु भएको होस्। हामी तपाईँसँग प्रार्थना गर्छौँ। हामी कमजोर छौँ, दुर्बल छौँ पिता, हामी जान्दैनौँ, तर पनि तपाईँको त्यो हृदयले हामीलाई भर्नु भएको होस्, ताकि मानिसहरूको निम्ति हामी थोरै भए पनि हामी वास्ता गर्न सकौँ, प्रेम गर्न सकौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ सबै कुराको लागि, र बाँकी रहल समय सबै कुराहरूमा पनि प्रभु हामी तपाईँको अगुवाई अनि सहायता माग्छौँ येशू प्रभुको नाममा, आमेन।